सबैलाई गुड मर्निङ। आज चाहिँ हामी भटमास मकैबारीमा भटमास रोप्न गइरहेछौँ। भाउजू र म भटमास रोप्न तयारी, गोजीमा भटमास हाल्दै उहाँ हजुरले। कस्तो हुँदो रहेछ। अगाडिको भ्लगमा मैले आलु गोरेको देखाएको थिएँ नि, त्यो आलु गोरेको यत्रो भएको छ मकै। अब मकै दौड्ने बेला भइरहेछ। मानवहरूले यस्तो पशुको घर भत्काउँदैछन्। सबैलाई गुड मर्निङ। आज चाहिँ हामी भटमास मकैबारीमा भटमास रोप्न गइरहेछौँ। भाउजू र म बाख्रा लगेर जाने अनि रोपेर आउने। सकेर बाख्रा बाँधिसकेको, बाख्रा बाँधेर घाँस हालेको। अब एकछिनपछि हामी चाहिँ भटमास रोप्ने हो। यो चाहिँ यत्रो एकदम मिठो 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 हाम्रै बारीमा है। भटमास रोप्न तयारी, गोजीमा भटमास हाल्दै उहाँ हजुरले। खै कस्तो खालको भटमास देखाउनुहोस् त। कालो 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 कस्तो हुँदो रहेछ। त्यहाँ गुलियो हो, यस्तो कलरको हुन्छ। सुरु गर्नुभयो अब रोप्न उहाँले। अगाडिको भ्लगमा मैले आलु गोरेको देखाएको थिएँ नि, त्यो आलु गोरेको यत्रो भएको छ मकै। अब मकै दौड्ने बेला भइरहेछ। हामीले चाहिँ डिल डिलमा भटमास रोपिसकेर अब कोदो छर्नलाई रेडी। हाम्रो गाउँ भटमास रोपिसकेर अब हामी चाहिँ पशुको किला सार्दैछौँ। मानवहरूले यस्तो पशुको घर भत्काउँदैछन्।